गोर्खा जनमुक्ति मोर्चा दार्जीलिङ महकुमा समितिको पक्षबाट म प्रवक्ता सन्दीप छेत्री यहाँलाई गोर्खे अभिवादन टक्र्याउँदै आज यो चाड पर्वको समयमा पनि हजुरहरूको समक्षमा यसरी आउनु पर्यो। विशेष त सर्वप्रथम अब यो भव्यताको साथमा गोर्खाको महान पर्व सबैले मनाइराख्नु भएको छ, यसको शुभकामना। तर यहाँ म हजुरहरूको समक्षमा आउनुको पछाडि चाहिँ के छ भनेदेखि हाम्रो गोर्खा जनमुक्ति मोर्चा जो पार्टी छ, हाम्रो पार्टीलाई बदनाम गर्नको निम्ति अन्य कतिपय राजनीतिक दलहरूले विभिन्न प्रकारको बयान दिइराखेको छ अनि त्यो बयान सरासर झुटो हो भनेर भन्नको निम्ति मात्र आज यो चाडको समयमा पनि हजुरहरूको माझमा यहाँ अगाडि आएको हो। विशेष गरी के भनेदेखि आजभन्दा एक दिन अगाडि गोरामुमो पार्टीका अध्यक्ष, अब उहाँको मैले नामै लिनुपर्छ, हाम्रो पार्टीलाई बदनाम गर्नको निम्ति गलत बयान दिएको कारणले गर्दाखेरि मैले उहाँको नाम लिन पर्छ। यद्यपि एक अर्कामा आरोप प्रत्यारोप गर्ने राजनीतिमा हामी विश्वास गर्दैनौँ, एक अर्कामा भनाभन गर्ने राजनीतिमा हामी विश्वास गर्दैनौँ, एक अर्कामा होच्याउन अनि एक अर्कालाई घटाउने राजनीतिमा हामी विश्वास गर्दैनौँ। हामी एक अर्कामा बरु बढेर राजनीति गर्नुपर्छ, घटेर राजनीति गर्नु हुँदैन। किनभनेदेखि जति पनि पहाडमा राजनीति गर्ने दल अनि राजनीतिका नेताहरू छ, सबै हाम्रो गोर्खे दाजुभाइहरू हो अनि सबैको नै सम्मान हामीले गर्नुपर्छ भन्ने सोच हाम्रो भएको कारणले गर्दाखेरि हामी त्यो सोच लिएर चल्छौँ। तरै पनि हाम्रो पार्टीलाई बदनाम गर्ने बयान दिएको कारणले गर्दाखेरि मात्र मैले उहाँको नाम लिनपर्छ। अजय एडवर्डज्यू, दार्जिलिङ ब्रान्चको अध्यक्ष, उहाँले रङ्गली चियाबारीमा एक दिन अगाडि गएर जीटीए को पैसा, जीटीए चेयरम्यान रिलिफ फन्डको पैसा बाँड्दैछ बोनसको रूपमा। अनि यो जीटीए चेयरम्यान रिलिफ फन्ड चाहिँ सबै चियाबारी श्रमिकहरूको लागि दिएको हो। हाम्रो बिशप स्वामीज्यूले पनि दिनुभएको छ, हाम्रो एनपी स्कुलले पनि दिनुभएको छ भन्ने बयान दिनुभएको थियो। हो, हामी मान्छौँ, हो हामी मान्छौँ। बिशप स्वामीज्यूले, एनपी स्कुलले अनित थापाज्यूको सोचलाई चियाबारी श्रमिकहरूको निम्ति चेयरम्यान रिलिफ फन्ड उठाइनुपर्छ भन्ने जो अनित थापाज्यूको सोच छ, जुन चाहिँ कार्य छ, त्यो कार्यलाई समर्थन गरेर राम्रो कामको साथ दिएर चाहिँ बिशप स्वामी होस्, एनपी स्कुल होस्, लगायत अन्य कतिपय स्कुल होस्, पहाडको सर्जक बुद्धिजीवी होस्, लेखक होस्, समाजसेवी होस्, जति पनि पहाडको व्यापारी होस्, सबैले नै अनित थापाज्यूको सोचलाई, अनित थापाज्यूको कार्यलाई मन पराएर चेयरम्यान रिलिफ फन्डमा त्यस्ता आर्थिक सहायता पुर्याएको छ। त्यो कुरालाई हामी मान्छौँ। तर जुन चाहिँ अहिलेलाई मैले यो दार्जिलिङ महकुमाको मात्रै कुरा गर्दैछु, दार्जिलिङ महकुमामा मात्र बन्द चियाबारी थियो, सिङ्ला चियाबारी अनि रङ्गली चियाबारी। अनि यो दुईवटा चियाबारीमा अन्य कतिपय चियाबारीहरूमा जो बन्द छ त्यहाँनिर सरकारी कतिपय कुराहरू भएको कारणले गर्दाखेरि यो दुईवटा चियाबारीमा मात्रै, यो दुईवटा चियाबारीमा सिङ्ला चियाबारी अनि रङ्गली चियाबारीमा चाहिँ 1153 जनालाई गोर्खा जनमुक्ति मोर्चा पार्टीले, यो जीटीएबाट होइन, चेयरम्यान रिलिफ फन्डबाट होइन, गोर्खा जनमुक्ति मोर्चा पार्टीले अध्यक्ष विनय तामाङज्यू, महासचिव अनित थापाज्यूको पहलमा अथक प्रयासमा त्यहाँनिर आर्थिक सहायता, अब बोनसै त नभनौँ, तर आर्थिक सहायता यो चाडको मुखमा। किनभनेदेखि हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चा पार्टीमा प्रायःभन्दा प्रायः जति पनि नेता नेतृत्वहरू छ, अब कमानमा बस्नेहरू छ। म आफै पनि कमानवासी हुँ अनि चियाबारीको व्यथा, मर्म, वेदना थाहा छ। कमान बन्द हुँदाखेरि कस्तो हुन्छ थाहा छ। कमानमा खर्च नपाउँदाखेरि, तलब नपाउँदाखेरि, बोनस नपाउँदाखेरि थाहा छ नि। सुँगुर बेचेर पनि चाड मनाएको, बाख्रा बेचेर पनि चाडबाड मनाउनु पर्ने त्यस्तो स्थिति कमानमा हुन्छ। त्यो सबै दुःखहरू हामी सबैले भोगेको कारणले गर्दाखेरि हामीले गोर्खा जनमुक्ति मोर्चा पार्टीले चेयरम्यान रिलिफ फन्डबाट होइन, जीटीएबाट होइन, पार्टीको पक्षबाट आर्थिक सहायता दिएका हौँ रङ्गली चियाबारीमा अनि सिङ्ला चियाबारीमा। जतिजना आए उहाँहरूलाई हामीले सहायता प्रदान गऱ्यौँ। रङ्गली चियाबारीमा कतिपय जेएनएलएफका नेताहरू चाहिँ आएनन् भनेको हामीले सुन्नुमा आयो। आउनु भएको भए हामी उहाँहरूलाई पनि दिने थियौँ, तर उहाँहरू नआएको कारणले गर्दाखेरि सायद त्यहाँनिर अब उहाँहरूको घरमा त्यो पुर्याउनु सकेनन् होला। त्यसको निम्ति हामी खेद प्रकट गर्दछौँ। तर जतिजना पनि आउनुभयो हामीले सबैलाई खबर दिएका हौँ। हाम्रो लागि चियाबारी श्रमिक जो छन् उहाँहरू केवल श्रमिकहरू हुन्, चियाबारीका जनताहरू हुन्। हामी त्यसमा जीएनएलएफ पनि भन्दैनौँ, हामी त्यसमा सीपीआरएम पनि भन्दैनौँ, हामी त्यसमा गोजमुमो पनि भन्दैनौँ। हाम्रो निम्ति उहाँहरू बन्द चियाबारीको श्रमिक भएको कारणले गर्दाखेरि हामीले त्यहाँनिर एकदमै खुल्ला मन राखेर त्यहाँनिर सहायता पुर्याएको मात्र हौँ। अनि यसमा चाहिँ जो जीएनएलएफका नेता हुनुहुन्छ उहाँले हाम्रो पार्टीलाई अलिकति आरोप लाउने कार्य गरिराखेको छ। अनि यहाँनिर भनिराखेको छ कि अनित थापाले त्यो जीटीए चेयरम्यान रिलिफ फन्ड उठाएर चाहिँ उसको पार्टीकोहरूलाई मात्रै बाँडे, यो चाहिँ सम्पूर्ण चियाबारीको लागि हो भन्ने यो बयान दिइराखेको छ। यो सरासर गलत हो, सरासर झुटो हो। चेयरम्यान रिलिफ फन्ड अहिले पनि एकदमै सुरक्षित छ। अनि त्यो अनित थापाज्यूले चियाबारीका सम्पूर्ण श्रमिकहरूलाई नै त्यो चेयरम्यान रिलिफ फन्ड प्रदान गर्नेछ। अनि म यति पनि गोरामुमो पार्टीका नेता अजय एडवर्डज्यूलाई आश्वस्त गराउन चाहन्छु, जुन दिन चेयरम्यान रिलिफ फन्ड प्रयोग गरिन्छ चियाबारीको निम्ति उहाँको नम्बर मेरोमा छ। त्यति बेला म उहाँलाई स्वयं नै फोन गरेर चेयरम्यान रिलिफ फन्ड यसरी यसरी वितरण गर्यो, यस्तो यस्तो भयो भनेर म आफै नै जानकारी दिने पनि प्रतिबद्धता यहाँबाट जाहेर गर्दछु। र अहिलेलाई अब यसरी आरोप कुरा नबुझिकन आरोप लाउनु, कुरा नबुझिकन दोष ल्याउनु भन्दाखेरि चाहिँ एकपल्ट चाहिँ यो त के अरे कागले कान लग्यो भन्दामा कान नछामिकन कुदेको जस्तो भयो। त्यस कारणले गर्दाखेरि एकपल्ट चाहिँ कुरा के हो सत्य तथ्य बुझेर चाहिँ यदि आफैले आफूलाई नेता सम्झन्छन् भनेदेखि चाहिँ वास्तविकता सत्यता चाहिँ जनता समक्ष चाहिँ राखेको असल हुन्छ भन्ने पनि म उहाँलाई आह्वान गर्दछु। अनि हामीले जुन जुन ठाउँहरूमा आर्थिक सहायता दिएका छौँ हामीले फोटो खिचेका छैनौँ, हामीले त्यो दिँदै गरेको फोटो खिचेनौँ, किनभनेदेखि त्यो जसले लिन्छ त्यो उहाँको अपमान हो। किनभनेदेखि उहाँलाई त्यो दिँदै गरेको फोटो खिचेर यति दियो है भनेर त्यो सारा सोसियल मिडियामा विश्वभरि नै त्यो फोटो भाइरल गर्नु, भिडियो भाइरल गर्नु चाहिँ हामीलाई आउँदैन, हामी त्यस्तो जान्दैनौँ पनि। अनि हामी चाहिँ एउटा कुरामा कर्ममा विश्वास गर्छौँ अनि दाहिने हातले दिएको देब्रे हातले पनि चाल पाउनु हुँदैन भन्ने कुरामा चाहिँ हामी विश्वास गरेको कारणले गर्दाखेरि हामीले सिङ्गला चियाबारीको रङ्गली चियाबारीमा जुन चाहिँ आर्थिक सहायता दियौँ त्यसको चाहिँ व्यापक रूपमा प्रचार प्रसार गरेनौँ, टिभी च्यानलहरूमा देखाएनौँ, व्यापक रूपमा प्रचार प्रसार दिँदै गरेकोहरू हामीले देखाएनौँ। यो विश्वास चाहिँ हामीमा छ, किनभनेदेखि एउटा राम्रो दाहिने हातले गरेको कुरा चाहिँ देब्रे हातले पनि चाल पाउनु हुँदैन भन्ने चाहिँ हाम्रो सोच भएको कारणले गर्दाखेरि हामीले त्यो देखाएनौँ। अनि यो विषयमा यदि अहिले पनि म नम्बर भन्दैछु, 1153 जनालाई हामीले आर्थिक सहायता त्यो चाहिँ पार्टीको पक्षबाट गरेको हो, चेयरम्यान रिलिफ फन्डको पक्षबाट चाहिँ गरेको होइन। अनि यस्तो आरोप प्रत्यारोपको राजनीति चाहिँ उहाँलाई नगरिदिनु म आह्वान गर्दछु। धन्यवाद।